त्यसको लागि हाम्रो पालिकाबाट पनि केही बजेट छुट्याएको छौँ र हामीले पनि सानो केही कार्यक्रम गर्न खोजिरहेछौँ। जस्तै अब पहिलो चरणको कार्यक्रममा चाहिँ हामीले चाहिँ आज स्वास्थ्यकर्मी, सञ्चारकर्मी र जनप्रतिनिधिहरूलाई राखेर चाहिँ हामीले अभिमुखी कार्यक्रम सञ्चालन गर्ने भनेर सोचेका थियौँ। तर हाम्रो चाहिँ अब समय त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ स्वास्थ्यकर्मी र सञ्चारकर्मीलाई मात्रै समेट्न सक्यौँ र जनप्रतिनिधिहरूलाई चाहिँ हामीले चाहेर पनि उहाँहरू एकैछिन आएर गइदिनु भयो। अब उहाँहरूलाई पनि यो कुरा चाहिँ एकदमै चाहिने कुरा हो, किनभने उहाँहरूले नगरेसम्म, उहाँहरूले योलाई चाहिँ इनिसिएसन नलिएसम्म चाहिँ हामीले डेङ्गीको प्रिभेन्सन गर्न चाहिँ गाह्रो पर्छ। साथै अब यो सँगै हामीले चाहिँ अर्को डाटा भेरिफिकेसनको काम गर्नेछौँ, जसमा चाहिँ हामीले डेङ्गी रिलेटेड रेकर्डिङ, रिपोर्टिङ र हाम्रो के छ डाटाको क्वालिटी के छ भनेर हामीले नेक्स्ट स्टेपमा चाहिँ डाटा भेरिफिकेसनको काम गर्नेछौँ। अब थर्डमा चाहिँ भनेको चाहिँ हामीले चाहिँ स्कुल हेल्थ प्रोग्राम गर्नेछौँ। सबै स्कुलमा त हामीले समेट्न नसक्लाौँ, त्यसमा चाहिँ हामीले नियर टु रोड अथवा हाइवे अथवा जहाँ चाहिँ अलिकति डेङ्गीको केस बढी हुनसक्छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ एउटा स्कुल हेल्थ प्रोग्राम गर्नेछौँ। त्यसमा चाहिँ स्कुल हेल्थ नर्सको चाहिँ हामीलाई सहयोग चाहिने हुनसक्छ। साथै त्यो बाहेकको चाहिँ हामीले सर्च एन्ड डिस्ट्रोय क्याम्पेन चाहिँ चलाउनेछौँ, जसको लागि चाहिँ हामीले पालिकामा पनि गर्नेछौँ र हामीले चाहिँ यसपालि चाहिँ सर्च एन्ड डिस्ट्रोय प्रोग्राम चाहिँ हरेक वडामा र स्वास्थ्य संस्थालाई सीमित बजेट तोकेको छौँ। त्यो अनुसार तपाईँहरूले आफैले चाहिँ आफ्नो वडामा, आफ्नो कम्युनिटीमा चाहिँ सर्च एन्ड डिस्ट्रोयको प्रोग्राम सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो बजेटमा चाहिँ के के खर्च गर्न पाइन्छ भनेर त्यो चाहिँ सम्बन्धित शाखामा सोधिदिनु होला। यसपालिको चाहिँ सर्च एन्ड डिस्ट्रोय हामीले नगरपालिकाले मात्र नभएर सम्बन्धित संस्था र वडा वाइजै गर्नुपर्नेछ। अब त्यो बाहेकको मैले चाहिँ यहाँ थोरै भन्न खोजेँ हजुरहरूलाई। हामीले चाहिँ अब सबैलाई थाहा छ डेङ्गीको कस्तो हुन्छ, के अरे एडिस मस्किटो कस्तो हुन्छ भनेर, तर हामीले चाहिँ लार्भाहरू चाहिँ यस्तो हुन्छ भनेर चाहिँ आइडेन्टिफाई गर्न सक्नु पऱ्यो सर्च एन्ड डिस्ट्रोयको लागि। त्यस्तै यो चाहिँ अन्डा भयो, यो प्युपा भयो, अनि यो चाहिँ हाम्रो यो अन्डा, यो लार्भा र यो प्युपा रहेको छ।
हेलो।
यो चाहिँ हाम्रो एडल्ट मस्किटो चाहिँ हाम्रो एडिसमा चाहिँ हामीले आइडेन्टिफाई गर्ने पिकुलर क्यारेक्टरिस्टिक भनेको चाहिँ ब्ल्याकमा चाहिँ व्हाइट डटेड हुन्छ।
ए अनिल, तल आएर त्यो अनुलाई भेट न एकचोटि।
उहाँ अघि हाम्रो डक्टर साहबले चाहिँ यसलाई किन टाइगर मस्किटो भनेको होला भन्नुभएको थियो। मलाई चाहिँ जहाँसम्म मैले पढेको छु र अप टु my knowledge यो चाहिँ फियरलेस हुन्छ। यसले चाहिँ दिउँसै आएर मान्छेलाई टोक्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ टाइगर जस्तो क्यारेक्टर र फियरलेस मस्किटो पनि भएको कारणले गर्दाखेरि चाहिँ यसलाई टाइगर मस्किटो भन्ने गरिन्छ। त्यस्तै यसको बाइटिङ ह्याबिट चाहिँ कस्तो छ भने यो चाहिँ नर्मली घाम उदाएको 2 घन्टा पछि र घाम अस्ताउनुभन्दा 2 घन्टा अगाडि अथवा डे टाइम र मर्निङ र इभिनिङ टाइममा टोक्ने भएको कारणले गर्दाखेरि हामीले प्रायः डे टाइममा टोक्ने भएको कारणले गर्दा हामी चाहिँ डे टाइममा त हाम्रो कामै हुन्छौँ। त्यही भएर जति पनि यो डेङ्गीको केसहरू छ यो चाहिँ वर्क प्लेस रिलेटेड हो कि भनेर अध्ययनले पनि देखाएको छ। त्यही भएर यसलाई चाहिँ हामीले हाम्रो वर्क प्लेस सेटिङमै चाहिँ यसलाई हामीले प्रिभेन्ट गर्न सक्यौँ भने चाहिँ हामीले डेङ्गीको केसहरू रिड्युस गर्न सक्छौँ भन्ने एउटा स्टडीले देखाएको छ। मैले यो थोरै भिडियो ल्याएको थिएँ। यसमा चाहिँ हामीले लार्भा प्लस प्युपा र एग पनि एकै ठाउँ भएको जस्तो देखिन्छ है। अब यो माथिको चाहिँ प्युपा भयो, यो लार्भा भयो र सानसानो चाहिँ एगको पनि यसैमा छ। यो एउटा हाम्रो बोतलको वाटरमा छ। तपाईँहरूले सर्च एन्ड डिस्ट्रोय गर्दाखेरि चाहिँ यो केही पनि पानी जम्ने ठाउँहरूलाई चाहिँ नछोड्नु होला। एउटा अन्डाको क्यारेटदेखि लिएर हाम्रो अन्डाको खोल, नरिवलको बिर्को, यो बोतलको बिर्को सबैमा डेङ्गीको चाहिँ लार्भा प्युपा हुन कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हेर्दाखेरि सबै त्यो नष्ट गरिदिनु होला। अब आजको ओरिएन्टेसन चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ विगत 24 घन्टाको डाटा हेर्दाखेरि चाहिँ डेङ्गी चाहिँ मण्डन देउपुरमा एउटा केस देखिएको छ। भनेपछि मण्डन देउपुरको एउटा केस त हाम्रो लागि त अब यहीँ नजिकै छ, त्यहाँको केस हामी कहाँ आइपुग्दैन, हामी कहाँ ट्रान्समिट हुँदैन भन्ने कुरा हुँदैन। त्यही भएर हामीले चाहिँ यो गर्न एकदमै जरुरी छ, किनभने विथिन 24 आवर्स चाहिँ हाम्रो एउटा केस देखिसकेको छ। यो त मात्र स्टार्टिङ पोइन्ट हो। अब यसले के आउटब्रेक गर्न सक्छ, के इपिडेमिक ल्याउन सक्छ भनेर हामीले अहिले रेडी भएनौँ, प्रिपेयर भएनौँ भने भोलिको दिनमा हामीलाई अप्ठ्यारो पर्न सक्छ। त्यही भएर पनि यो ओरिएन्टेसन चाहिँ हामीले यो यति चाँडो गर्नुको रिजन पनि एउटा यही हो। अब हाम्रो यहाँको केस हेर्ने हो भने चाहिँ 2079मा चाहिँ 103 थियो भने 2080मा चाहिँ 7। यो चाहिँ रेकर्डिङ रिपोर्टिङको इरर पनि हुनसक्छ भने कुनै बेला चाहिँ हाम्रो डेङ्गीको केसहरू इन्क्रिजिङ, कुनै इयर चाहिँ डिक्रिजिङ ट्रेन्डमा भएको कारणले पनि हुनसक्छ। र योभन्दा अगाडिको आर्थिक वर्षमा चाहिँ 140 चाहिँ हाम्रो डेङ्गीको केस आइडेन्टिफाई भएको रहेछ हाम्रो नगरपालिकाबाट। वडा वाइज हेर्ने हो भने चाहिँ हाम्रो टोटल वडामा चाहिँ वार्ड नम्बर 6 अथवा पिएचसी भएको ठाउँमा चाहिँ जहाँ चाहिँ हाम्रो केस इन्भेस्टिगेसन हुन्छ त्यहाँ चाहिँ डेङ्गी अलिक बढी देखिएको छ भने वार्ड नम्बर 4 र 10मा चाहिँ 39 र 5 रहेको छ योभन्दा अगाडिको आर्थिक वर्षमा।
अब यो चाहिँ हाम्रो डेङ्गीको चाहिँ कहाँ कहाँ हुनसक्छ यसको वासस्थान भनेर आइडेन्टिफाई गर्ने एरिया छ। अब जस्तै कि हामीले कमलको फुलहरूमा समेत यहाँ डेङ्गीको चाहिँ ब्रिडिङ साइट हुन सक्दो रहेछ भनेर चाहिँ यहाँ देखाएको छ। हामीले चाहिँ फुलहरू रोप्ने गरेका छौँ, त्यो वाटर रिलेटेड प्लान्टहरूमा पनि डेङ्गीको एक लार्भा प्युपा पनि हुने रहेछ, यसलाई पनि हामीले हेरेर नष्ट गर्नुपर्नेछ। अब यो हेर्नु न, यो बाँसको टोक्राहरू जुन काटेको बाँस हुन्छ जुन यो त्यसमा धरी मस्किटोको चाहिँ ब्रिडिङ साइट हुने गराएर रहेछ। त्यस्तै यो टायरहरू भयो, यो बियरको बोतलहरूमा यस्तै छ। अब हामीले चाहिँ मैले अघि नै भनिसकेँ, अब हामी नगरपालिकाले गर्ने भनेको चाहिँ अहिले हामीले चारवटा प्रोग्राम गर्ने भनेको छौँ। फर्स्टमा चाहिँ हामीले ओरिएन्टेसनै आज सक्यौँ, अब डाटा भेरिफिकेसनको काम हुन्छ। त्यस पछाडि हामीले स्कुल हेल्थ प्रोग्राम गर्नेछौँ। मैले चाहिँ यहाँ स्कुल हेल्थ नर्स जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अब तपाईँहरू चाहिँ आफ्नो संस्थामा गएर डेङ्गी रिलेटेड अवेरनेस एजुकेसन दिने काम गर्नुहोला। साथसाथै त्यहाँको टिचरहरू हेडमास्टरहरूलाई चाहिँ गएर उहाँहरूलाई चाहिँ अब डेङ्गीको सानो ओरिएन्टेसन जस्तै चलाइदिनु भयो भने एकदमै इफेक्टिभ हुने थियो। किनभने स्कुलको थ्रुबाट हामीले कुनै पनि प्रिभेन्टिभ स्ट्राटेजी प्रोग्राम लिएर गयौँ भने चाहिँ त्यो चाहिँ घरसम्म पुग्छ। हामी कम्युनिटीमा उहाँहरूको थ्रुबाट पुग्न सक्यौँ भने चाहिँ हामीले डेङ्गीलाई चाहिँ एकदम रोकथाम गर्न सक्नेछौँ। त्यस्तै हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ घर दैलोमा गएर सकेसम्म यो कार्यक्रम सञ्चालन गरिदिनु होला। तपाईँहरू आफै त्यहाँ जान नसके पनि हाम्रो महिला स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई परिचालन गरेर घर दैलोमा यस्तो छ डेङ्गी यसरी सर्न सक्छ भनेर हाम्रो कम्युनिटीको पिपुलहरूलाई अवेर गरिदिनु भयो भने त्यो पनि थप प्रभावकारी हुने थियो। अब यो अघि नै भइसकेको छ यो कुराहरू। अब मैले अन्त्यमा राख्न राखेको कुरा भने चाहिँ हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले चाहिँ 2080 1 महिना 14 गते चाहिँ हरेक शुक्रबार चाहिँ हाम्रो संस्थाहरूमा पब्लिक फेसिलिटीहरूमा चाहिँ शनिबार अथवा शुक्रबारको दिन चाहिँ 1 घन्टा चाहिँ सर्च एन्ड डिस्ट्रोय प्रोग्राम गर्ने भनेर भनेको रहेछ। त्यो चाहिँ बागमती प्रदेशले पनि पछि त्यसलाई चाहिँ परिपत्र गरेको रहेछ। हाम्रो यहाँ पाँचखाल नगरपालिकामा चाहिँ के थियो पास्ट ट्रेन्ड, त्यस्तो केही गर्नु भएको छ हजुरहरूले?
शुक्रबार गरेको थियौँ नि, सर्च एन्ड डिस्ट्रोय पनि गरेको थियौँ हामीले।
अनि के भएर रोक्यो, के भएर बन्द भयो?
अब अहिले त सिजनै भएन, अब सुरु भर्खर सुरु हुन थाल्यो। गत वर्ष
ल त्यहाँ मात्रै बाहेक अरू ठाउँ पनि थियो कि थिएन सर्च एन्ड डिस्ट्रोय?
सबैमा गरेको
सबैमा
के यो मनसुन सकिएर चाहिँ तपाईँहरूले बन्द गर्नुभयो कि यो प्रभावकारी नभएर बन्द गर्नुभयो?
थियौँ, सबैमा गरेको।
होइन, यो लकडाउन हामीले कहिले कार्तिकपछि नगरे
अब अहिले भर्खर लामखुट्टे अब आउनु थाल्यो होइन, अब चाहिँ गर्नुपर्छ।
अब फेरि सुरु
लामखुट्टेले भर्खर र पछि भन्दैन, लामखुट्टे त गाडीमा बसेर पनि ट्राभल गर्छ।
अब सुरु होइन, जस्तो असोज गते
त्यही भएर अब यसलाई चाहिँ सुरु गर्नु पर्यो। यसलाई चाहिँ थप इफेक्टिभ बनाउन चाहिँ के गर्न सकिन्छ, यहीँ बसेर एउटा सोल्युसन निकालेर अब यसलाई चाहिँ लागू गर्नु पऱ्यो कि आफ्नो संस्थामा। हामीले पनि पालिकामा यो सुरु गर्नु पऱ्यो, तपाईँहरूले पनि आफ्नो संस्थामा स्कुल छ भने स्कुलमा सुरु गर्नु पऱ्यो। यसलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ आज छलफल गरौँ है। के गर्न सकिन्छ भन्नुहोस् त?
स्वास्थ्य संस्थाले स्वास्थ्य संस्था गर्ने भयो होइन, वडामा वडाले पनि गराउनु पर्यो, सबैठाउँमा गर्नु पर्यो।
वडाले वडाले गर्ने, स्वास्थ्य स्वास्थ्यले गर्ने, स्वयंसेवा स्कुलहरूले स्कुल नर्सले स्कुलमा गर्ने
मेन
यसलाई यसै नगरौँ न, पाँचजनाको पाँचजना कुरो नराखौँ। मलाई एकचोटि के गरौँ भन्दाखेरि 60 घरमा के गर्न सकिन्छ, जस्तो हामीले अघिल्लो वर्ष हामीले शुक्रबार 1 घन्टा समय लिएर चाहिँ जुन एउटा कार्यक्रम सर्च एन्ड डिस्ट्रोयको कार्यक्रम खोज नष्ट गरेर कार्यक्रम राखेका थियौँ। स्वास्थ्य संस्था सम्पूर्ण के संस्थाहरूको फेरिफेरीमा सबैलाई भनेका थियौँ क्या। स्वास्थ्य संस्थामा गऱ्यौँ कि हामीले स्कुलमा गर्न सकेका
गरेको थियो नि त, थियो नि।
थियौँ है।
हामीले गरेको,
त कसरी गर्न सकिन्छ नारायण सर एकचोटि अब कसरी गर्न सकिन्छ र पालिकाले के गर्नुपर्छ, स्वास्थ्य संस्थाले के गर्न सकिन्छ, त्यति चाहिँ राखिदिनु मलाई।
हामीले त यो तपाईँको यो प्रेजेन्टेसनलाई लगेर चाहिँ स्कुलमा चाहिँ 8, 9, 10लाई चाहिँ क्लास लिएकै थियौँ होइन। अनि फेरि अब हजुर
कतिचोटि लिनुभएको थियो? एकचोटि कि एकचोटि एउटा सेसन लिनुभएको थियो?
एउटा सेसन लिएको थियौँ।
अनि
अनि अर्को कुरा तपाईँको जस्तो हामीले यो टाउन यो जुन यो तामाघाट एरियामा हामीले चाहिँ सर्च एन्ड डिस्ट्रोय अन्तर्गत चाहिँ हाम्रो विभिन्न ग्यारेजहरूमा गएर चाहिँ हामीले त्यो टायरहरूमा चाहिँ पानी जमेको थियो कि होइन, त्यसलाई चाहिँ अवेर त्यहाँ त्यस्तो छ भने त्यो टायरहरूलाई चाहिँ हामीले डिस्ट्रोय गर्ने अथवा त्यसलाई चाहिँ प्वाल बनाइदिने होइन। अनि त्यसलाई चाहिँ अब त्यो पछाडि त्यो पानी जम्न नजम्नको लागि चाहिँ हामीले त्यहाँ हेल्थ एजुकेसन दिएका थियौँ होइन। अब अनि अब हेल्थ पोस्टहरूमा पनि हामीले स्वयंसेवकलाई मोबिलाइज गरेर हामी पनि आफै गएर पनि होइन चाहिँ कुनै त्यस्तो पकेट एरिया छ भने त्यो ठाउँमा गएर हामीले चाहिँ त्यहाँ पानी जम्ने ठाउँहरूलाई चाहिँ हामीले त्यो उ गरिदिएका थियौँ होइन। भनेपछि त्यो गत वर्ष गरेको थियो। अब अहिले चाहिँ अब यो वर्ष पनि अब सुरु सुरु हुन लागेको छ, अब सुरु गर्नुपर्छ, अब हामीले गर्नुपर्छ, सुरु गर्नुपर्छ।
धन्यवाद नारायण सर। अनि अर्को नारायण सरलाई मैले भने बालामा त फरक कार्यक्रम पनि भएको थियो होला, के के भएको थियो सर एकचोटि मलाई राखिदिनु र अब फेरि हामी यो कार्यक्रम कन्टिन्यू गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ?
हामीले योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले के गर्यौँ भने अब सुरुमा हामीले स्कुलमा विद्यालयमा स्कुल कक्षादेखि माथिको सबैलाई ओरिएन्टेसन गरायौँ विद्यार्थीहरूलाई। अनि सेकेन्ड लटमा हामीले के पुलिस चौकीसँग समन्वय गरेर हाम्रो चाहिँ लगभग पुलिस चौकी हो, विद्यालय, त्यसपछि स्वास्थ्य संस्था र जनप्रतिनिधि भएर चाहिँ हामीले बजार एरिया सर्च एन्ड डिस्ट्रोयको कार्यक्रम सञ्चालन गऱ्यौँ। अनि विकली गर्नुपर्नेमा चाहिँ अब स्वास्थ्य संस्थामा गर्नुपर्ने जुन सरसफाइका कुराहरू छन् त्यसलाई चाहिँ हामीले निरन्तरता दियौँ। अनि अर्को चरणमा चाहिँ अब त्यसपछि अब स्वयंसेविकाहरूलाई पनि हामीले ओरिएन्टेट गरायौँ। यति नै हो।
साथीहरूको अरू कसै केही कुरा राख्नु छ? नत्र भने म एउटा अनुरोध गरौँ। आफ्नो वडामा रहेका सरकारी संस्था अथवा गैर सरकारी प्राइभेट संस्थाहरूको साथीहरूसँग एकचोटि हामीले एउटा ओरिएन्टेसन जस्तो कार्यक्रम राख्यौँ र प्रत्येक हप्ता जुन बागमती प्रदेशले गरेको थियो त्यसैलाई चाहिँ हामीले पाँचखाल नगरपालिकाले पनि कन्टिन्युटी दिएको थियो, त्यो कार्यक्रमलाई हामीले फेरि कन्टिन्युटी दियौँ भनेदेखि डेङ्गुबाट जोगिनलाई सहज हुन्छ। त्यो भएर मैले साथीहरूलाई अनुरोध गर्छु, आफ्नो वडामा रहेका प्राइभेट सङ्घ संस्था अथवा गभर्मेन्टका सङ्घ संस्थाहरूको साथीहरूसँग बसेर एउटा मिटिङ गरेर यो हप्ताको एकचोटि सर्च एन्ड डिस्ट्रोयको कार्यक्रम चाहिँ राख्नलाई मैले विनम्र अनुरोध गर्छु। र विद्यालय नर्स बहिनीहरूलाई चाहिँ मैले के अनुरोध गर्छु भने त्यो कार्यक्रममा सहजीकरण गर्न र साथ दिन चाहिँ मैले तपाईँहरूलाई पनि अनुरोध गर्छु है त। के गर्नुपर्ने छ? मोटो
अब हामीले गर्ने चाहिँ के के भने चाहिँ अब भर्खरै भन्नुभयो सर्च एन्ड डिस्ट्रोय, त्यो चाहिँ दुई तरिकाबाट हुनसक्छ, आफ्नो हाउसहोल्डमै गएर गर्ने अथवा हाम्रो कार्यस्थलमा गर्न सकिन्छ। अब त्यसमा चाहिँ हामी सबै डाइरेक्टली र इन्डाइरेक्टली चाहिँ त्यसमा चाहिँ कन्सर्न स्टेक होल्डर भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो सर्च एन्ड डिस्ट्रोयलाई चाहिँ एकदम धेरै निरन्तरता दिनुपर्छ। किनभने हामीले अघि लाइफ साइकल हेर्दाखेरि त्यो यो एडिस मस्किटोको 80% लाइफ चाहिँ उसको पानीमै बित्ने गर्छ, बाँकी रहेको 20% मात्रै ऊ एडल्ट भएर मान्छेलाई टोक्ने हुने कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सकेसम्म ब्रिडिङ साइटलाई नै डिस्टर्ब गर्न सक्यौँ, यसलाई रिड्युस गर्न सक्यौँ भने चाहिँ यो डेङ्गी प्रोग्राम चाहिँ एकदम इफेक्टिभ हुनेछ। अब हामीले उज्जवल सरले भनेअनुसारको सर्च एन्ड डिस्ट्रोय चाहिँ हामीले अब सुरु गर्नु पर्यो। आज कि बुधबार भयो, शुक्रबारदेखि नै यो कार्यक्रम चाहिँ सुरु गर्नुपर्ने भयो सबैले। अनि गरेको कामहरूलाई चाहिँ हामी एउटा रेकर्डिङ, रिपोर्टिङ अथवा केही गर्नुभयो क्लिप पठाइदिनु भयो भने हामी पनि त्यसलाई चाहिँ अब हाम्रो जे संस्थाले यतिसम्म गरिरहेछ भनेर सम्बन्धित ठाउँमा पुर्याउने थियौँ, हामीलाई पनि केही हाम्रो आउटकम आउने थियो। त्यस्तै स्कुल हेल्थ नर्सको चाहिँ एकदमै मेजर भूमिका हुन्छ। हजुरहरूले अहिलेसम्म हामीले के गर्ने, कसो गर्ने, कति प्रोग्राम हामीले कसरी गर्ने भनेर सोध्नुहुन्थ्यो। तपाईँहरूको चाहिँ यसमा इनिसिएसन लिएर राम्ररी गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ एउटा बेस्ट इक्जाम्पल हुन्छ स्कुल हेल्थ नर्सको चाहिँ डेङ्गी प्रिभेन्सन र भेक्टर बोर्न डिजिज प्रिभेन्सनमा। किनभने यो हामीले सर्च एन्ड डिस्ट्रोय गरिसकेपछि डेङ्गी मात्रै नभएर हामीले अरू डिजिज जस्तै मलेरिया, हात्तीपाइले जस्तो रोगहरू पनि हामीले यसलाई नष्ट गर्न सक्नेछौँ। त्यो सँगै हाम्रो चाहिँ अब हाम्रो सञ्चारकर्मी हाम्रो सर महिला सर आउनु भएको छ, उहाँहरूको नि मेजर भूमिका हुन्छ यसमा चाहिँ। उहाँले प्रचार प्रसार गरिदिनु भयो यसको बारेमा चाहिँ। अब हाम्रै फेसबुक वालहरूमा हामीले चाहिँ पोस्टहरू सेयर गऱ्यौँ, इन्फर्मेसन सेयर गऱ्यौँ भने यसको थ्रुबाट पनि हामीले चाहिँ डेङ्गीलाई प्रिभेन्ट गर्न सकिन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र अर्को।